सञ्चार क्षेत्रकै एउटा महत्त्वपूर्ण कुराको रूपमा मानिन्छ क्यालेन्डरलाई। क्यालेन्डरलाई अघि नै भनिए जस्तै मितिको गति पढ्नलाई मात्रै होइन, त्यसले हाम्रो कार्यशैलीलाई कसरी अगाडि बढाउने भन्ने कुरा पनि यसले दिन्छ। त्यसो हुनाले यसलाई त्यो किसिमले पनि लैजानुपर्छ। अझ यसलाई अझै सूचनामूलक थुप्रै कुराहरूमा बनाएर पनि लैजान सकिन्छ। कतिवटा त्यस्ता सूचनामूलक विषयहरू पनि थप राखिएको छ। म यो होराइजन खबरको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यसले खास गरी त्यो माथि भनिए जस्तै सत्य, निष्पक्ष र ताजा समाचार त्यतातिर यसले सधैँ आफूलाई ध्यान केन्द्रित गरोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। अब अहिले यतिखेर पत्रकारिताको कुरा गर्ने हो भने एउटा दुईवटा कुरा अलिकति सञ्चारकर्मीहरू अलि सङ्कटतिर धकेलिँदै गएको बेला छ। अनि हामीले लेख्ने समाचारहरूको सत्यापनमा प्रश्नहरू उठिरहेकै छ। हामीले त्यतातिर पनि ध्यान दिनुपर्नेछ। हामी अलि दोहोरो पुष्टि गर्न नलाएर एउटा कसैले कुनै स्रोतले भन्यो भने हामी त्यसैलाई आधार मानेर त्यो बाहिर पब्लिस गरिदिन्छौँ, भोलिपल्टबाट हामी आफैलाई समस्या पर्छ। हामी यतातिर पनि हामीले अलिकति हामीलाई आफूलाई तिखार्नु पर्ने नै छ। अर्को चाहिँ हामी भ्रमहरूबाट बच्नुपर्ने छ, किन हामीमाथि त्यो बनाइन्छ कि त्यसले भनेको कुरा त हो जस्तो लाग्छ, तर त्यो चाहिँ बेठिक कुरा चाहिँ हामीमाथि मान्छेले लादिरहेको हुनसक्छ। यो बेलाबाट बच्नुपर्ने छ। अर्को योबाट बच्ने एउटा मुख्य कुरा भनेको चाहिँ हामीले कतिजनाको चाहिँ म देखिरहेको हुन्छु निकालिरहनु भएको छ, त्यो दर्ता गर्ने प्रोसेसमा जानुहोस् भनेर भन्यो भने जाउँ, एउटा कानुनी बाटोमा पनि जाउँ। साथीहरूको कतिवटा त्यो बाँकी पनि छ, कानुनी बाटोमा गएर अगाडि बढ्नुभयो भने कतिवटा विषयवस्तुहरू साथ सपोर्टको चाहिँ प्रबल छ, त्यसले त्यसो भएर पनि म त्योतिर लाग्छु, यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब यो अर्कै एउटा मलाई भन्न मन लाग्ने कुरा, त्यसलाई कसरी भनौँ भन्ने लाग्छ। म 54 सालमा पत्रकारिता गर्न आएको मान्छे हो। 54 सालमा आउँदाखेरि त्यतिखेर कोही भएन भने मेरो बोलिदिने पत्रकार छ भन्थ्यो। अहिले त्यस्तो होइन, अहिले चाहिँ खराब छ भन्ने एउटा भाष्य पनि बनाइरहेछ मान्छेले, त्योबाट बच्नुपर्ने छ। किन त्यसरी बनाएको छ भने तपाईँले हेर्नुहोस्, हामी आफै समाचार जति सबै हाम्रा धेरैजसो साथीहरू समाचार जति हामी सामाजिक सञ्जालमा पोस्ट गरिरहेछौँ, हाम्रो सञ्चार माध्यम होइन, अर्कैको उसकै हो नि यो सामाजिक सञ्जालहरू, युट्युब उसकै हो, यो के अरे हाम्रा फेसबुकका पेजहरू उसकै हो, हाम्रो भएर त्यसमा चाहिँ हामी यो गरिरहेछौँ, किनभने एक दुई रुपियाँ त्यहाँबाट आउँछ भनेर हाम्रो त्यो कन्सेप्टले काम गरिरहेछ र हामी त्यता लगाइरहेछौँ। त्यसले गर्दा के आएर चाहिँ हाम्रो वेबसाइटहरू खाली छन्, त्यति सूचना छैनन् हाम्रो वेबसाइटहरूमा। तर तपाईँहरूले चलाइरहनु भएको पेजहरू चाहिँ अलि बरु त्यहाँनिर इन्फर्मेसन छ कि भनेर खोज्नुपर्ने अवस्था छ, त्यहाँबाट पनि बच्नुपर्ने छ हामीले। हामीलाई त्यसो भएर पनि हेपिरहेको हो भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्ने पनि छ। त्यसो भएर पनि समाचार पोस्ट गर्ने चाहिँ सामाजिक सञ्जालहरू होइन, हाम्रै वेबसाइटहरू हुन् र त्यहाँबाट चाहिँ हामी जाउँ। यो अनलाइन खबरकै जसले काम गरिरहेछ त्यसकै पनि कार्यक्रम भावनाले हामी हाम्रै सञ्चार माध्यममा पब्लिस गरौँ फर्स्ट, अनि मात्रै त्यो फोटोलाई तपाईँको पेजमा हाल्नु, अनि मात्रै त्यहाँबाट तपाईँको पेजबाट सेयर गर्नु न। त्यसो गर्नुभयो भने तपाईँलाई अझै मान्छेले पत्रकार भन्छ। खरे खोलो त केही समय आउला बाढी पनि आउँछ, बगाएर पनि लैजान्छ, तर त्यो दिगो हुँदैन। तपाईँहरूलाई थाहा छ धादिङको सदरमुकाम तल्लो बेसीमा थियो, हामी अहिले यहाँ सदरमुकाम बसिरहेछौँ। त्यो कुरा खोइ हामीले खोजेको त्यो के अरे दार्खाको त्यो माथिको डाँडो चाहिँ के भन्छ, बौद्ध र हिन्दू दुइटै धर्मका मान्छेहरूले भगवान्हरू बस्ने ठाउँ भनेर भन्थे। खोइ त्यसको बारेमा हामीले लेखेको, त्यो मध्ये अलिकति हिस्सा मेरो पनि छ, मैले पनि कति लेख्नुपर्ने हो त्यति लेखिने होला। तर हाम्रो खोजी एकदमै कमजोर भएको छ। हामीले के गरिरहेछौँ, आज यो क्यालेन्डर विमोचन भयो, त्यसमा फलानुले बोल्नुभयो, शुभकामना दिनुभयो, हाम्रा त्यस्ता समाचार आउने भए। यहाँबाट अलिकति हामी यसलाई यसमा पनि यो क्यालेन्डर विमोचनै भएकै लेख्ने भए पनि यो क्यालेन्डरमा के छ नयाँ चिज भनेर खोज्ने चलन हाम्रो पत्रकारितामा ल्याउँ, म त्यो पनि गर्न चाहन्छु। तपाईँहरू कतिजना पत्रकार महासङ्घले बेला बेला हामी तालिमहरू आयोजना गरिरहेछौँ, तपाईँहरू त्यसमा पनि आउनुहोस्, पत्रकार महासङ्घको सदस्य हुन पनि आउनुहोस्। त्यो हुनलाई अलिकति वैधानिक बाटो अप्नाएर आउनुपर्छ, त्यसको लागि पनि आउनुहोस्। पत्रकार महासङ्घमा हार्दिक स्वागत छ। त्यसका लागि पनि तपाईँहरू सबैजनालाई यहाँ धेरैजसो महासङ्घको सदस्य नहुनु भएको र अब हुनका लागि तयारी गर्नुभएको कतिजनाको फाइल त त्यहाँ भर्खर पनि आइपुगेको छ, अरूको आइरह पनि छ, हिजो अस्ति पनि दिनुभएको छ। त्यो हिसाबले पनि तपाईँहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। तर हामी अलिकति सामाजिक सञ्जालबाट को पोस्टबाट पत्रकार हुनका लागि सबैलाई अनुरोध पनि गर्न चाहन्छु। र म फेरि यो horizonkhabar.com जसले क्यालेन्डर निकाल्नुभयो, तपाईँहरूलाई भव्य सफलताको शुभकामना पनि दिन चाहन्छु। मिडियाले एकदमै अप्ठ्यारो बेलामा यो हामी गुज्रिरहेको बेला छौँ। अझ यो स्थानीय र स्वरोजगार मिडिया भन्छौँ हामी, त्यसले त एकदमै अप्ठ्यारो अवस्था गुज्रिरहेको छ। किनभने सरकार अब यो निजी मिडियाहरूतिर चाहिँ सरकारले दिने कुनै पनि सेवा सुविधा योभन्दा अगाडि दिइरहेका विज्ञापनहरू नदिई भनिरहेछ, भनेको हामी त्योबाट पनि वञ्चित हुने अवस्थामा छौँ। स्वरोजगार मिडिया भनेको चाहिँ एउटा मालिकले चलाएको होइन, यो चाहिँ कामदारले चलाएको मिडिया हो भन्ने अर्थ लाग्छ। 5जनाभन्दा कम पत्रकार राखेर काम गर्ने मिडियाहरूलाई त्यसो भन्छ। त्यसो भए हुनाले पनि हामी त्यो अप्ठ्यारो अवस्थामा छौँ। तैपनि साथीहरूले यहाँ अनेक उपाय निकालेर यो गरिरहनु भएको छ। म यो ऊर्जाको लागि तपाईँहरू सबैलाई बधाई दिन चाहन्छु। सधैँभरि एउटै मान्छे मात्रै भइरहने होइन, मान्छेहरूले एउटा नयाँ ऊर्जाका साथ आउन सकियो भने मात्रै यो पत्रकारिता क्षेत्रमा पनि कतिवटा काम गर्न सकिन्छ। कोही नभएको बेलामा हामी हुन सकौँ। म त्यसका लागि पनि शुभकामना दिँदै मलाई आज यो अवसर दिनुभएकोमा धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।